मात्र होइन, कम्युनिस्ट सरकार आइसकेपछि तपाईहरूलाई थाहा छ विश्व जगत तरङ्गित भयो। नेपालको कम्युनिस्ट पार्टीले मुलुकको विकास गर्न सक्दैन रहेछ। कम्युनिस्ट पार्टी भ्रष्टाचारमा अगाडि बढ्यो, खतरा परेको छैन। मुलुकको आर्थिक अवस्था पनि उत्तिकै नाजुक भएको छ। त्यो कुरा मैले यहाँ भन्न जरुरी छ, किनभने हामी एकातिर राजनीतिक हाम्रो युवा भोलि विदेशमा जान नपरोस्, हाम्रो छोरी विदेशमा गएर जागिर खोज्न नपरोस्। आएको सम्पूर्ण पैसा यहाँको वार्डको विकासमा समृद्धिमा खर्च हुनुपर्छ भनेर हाम्रो उम्मेद्वार गाउँपालिकामा गएर आफ्नो स्वरलाई बुलन्द गरेर मुलुकमा
सुमन व्यक्त गर्दै उहाँलाई स्मरण गर्दै मेरो भनाइ अगाडि राख्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण सज्जन वृन्दहरू, सर्वप्रथम नेपाली कांग्रेस मालारानी 3 मा उम्मेद्वार के को लागि भन्ने प्रमुख प्रश्न चिन्ह छ। जसरी मालारानीमा बेहाल अवस्थामा भएको व्यक्ति मौलाएको छ, व्यक्ति अन्त्यको लागि नेपाली कांग्रेसले जित्नुपर्नेछ। तसर्थ सम्पूर्ण मालारानी गाउँपालिका वार्ड नम्बर 3 मा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मन मस्तिष्कमा म स्वयं नेपाली कांग्रेस प्रत्येक घर घरमा पुगिसकेको छु। तसर्थ उहाँहरूको मन मस्तिष्कमा म घुसिसकेको छु। त्यस कारणले म निर्वाचन जित्ने एकदम प्रणका साथ उहाँहरूले रूपमा मतदान गरी विजय गराउनुहुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, हामीहरू निर्वाचनमा जाँदै गर्दा सम्पूर्ण साथीहरू आफ्नो ढङ्गले आफ्नो स्थानमा खटिरहनु भएको छ। मैले भन्न चाहन्छु, यस कार्यक्रमपछि मालारानी गाउँपालिका वार्ड नम्बर 3 मा लीलामणि पोखरेल र रमेश सुनारलाई सम्पूर्ण युवाहरूलाई सम्पर्क गरी मिटिङ बस्न अनुरोध गर्दछु। साथै क्षेत्रीय सभापति महिला
त्यति मात्र होइन, कम्युनिस्ट सरकार आइसकेपछि तपाईहरूलाई थाहा छ विश्व जगत तरङ्गित भयो। नेपालको कम्युनिस्ट पार्टीले मुलुकको विकास गर्न सक्दैन रहेछ। कम्युनिस्ट पार्टी भ्रष्टाचारमा अगाडि बढ्यो।